नमस्कार, यो हो को बन्छ करोडपति, यहाँहरूलाई स्वागत छ। आज पनि अर्को एपिसोड लिएर आएका छौँ। आज चाहिँ हामीसँग एकजना विशेष मान्छे हुनुहुन्छ र उहाँ चाहिँ आजको लागि केही खास र विशेष हुनुहुन्छ, त्यसैले त को बन्छ करोडपति पनि खास छ। र आजको खास व्यक्ति हुनुहुन्छ जिग्री अविवाहित यानि कि कुमार कट्टेलज्यू। स्वागत छ जिग्रीजी यहाँलाई को बन्छ करोडपतिमा।
नमस्ते दर्शकहरू, म जिग्री अविवाहित। यो एपिसोड चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। त्यसको सट्टामा तपाईँहरूलाई मेरै रेस्टुरेन्टमा लगेर एक एक प्लेट मोमो चाहिँ फेरि के ल।
ल अब म एकैछिन पनि ढिला नगरिकन खेललाई अगाडि बढाउन चाहन्छु। जिग्रीजी तयार हुनुहुन्छ?
के राजेश सोल्टी पनि जिग्री चाहिँ अलरेडी हो नि।
ल जाउँ, अब हट सिटमा बसौँ, हाम्रो खेललाई अझै लोकप्रिय बनाउँ है त।
Okay sir, okay sir.
जिग्रीजी, तपाईँ त कलाकार जस्तो मान्छे, आज यो हाम्रो खेलमा के कारणले आउनुभयो त?
ए मेरो राजेश दाई, म कलाकार मात्रै होइन के, म खेल खेल्न पनि खतरा के फेरि सकिगयो नि।
ए हो, त्यसो भए खेल सुरु गरौँ है त।
Okay sir.
कम्प्युटरजी, अब हाम्रो जिग्रीजीलाई पहिलो प्रश्न यानि कि 50 लाखको प्रश्न कम्प्युटर स्क्रिनमा देखाइदिनुहोस्।
सर पहिलो त हजारको होइन र सिधै 50 लाख भने।
होइन नि जिग्रीजी, तपाईँ कलाकार भएको कारणले यो एपिसोडलाई आज विशेष बनाउँदैछौँ।
एकदम सही गर्नु भने राजेश सोल्टी।
ए हो, त्यसो भए खेल सुरु गरौँ है त। तपाईँको लागि पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपालको हुनेवाला प्रधानमन्त्री को हुन्? A Rajesh Hamal, B Rabi Lamichhane, C Dhurmus या डी कोही पनि हुँदैनन्।
राजेश दाई हुने चान्सै भएन, किनकि उहाँले केबिसी चलाउनुहुन्छ। रवि लामिछाने उहाँले पनि जनतासँग सिधा कुरा चलाउनुहुन्छ, उहाँ पनि हुने चान्सै भएन। धुर्मुस अथवा कोही पनि हुँदैन। मेरो विचारमा चाहिँ धुर्मुस नै हुनुपर्छ, तर म लास्ट कन्फ्युज भएँ क्या राजेश सोल्टी। म चाहिँ लाइफ लाइन युज गर्न चाहन्छु। ल,
कुन लाइफ लाइन लिन चाहनुहुन्छ जिग्रीजी?
अप्पो राजेश दाई, म चाहिँ अडियन्सलाई लास्टै विश्वास मान्ने के, म त्यही भएर अडियन्स पोल लिन चाहन्छु। सकिगयो भने।
अडियन्स, तपाईँहरूको लागि क्वेसन यस प्रकार रहेको छ। हुनेवाला प्रधानमन्त्री को हुन्? A Rajesh Hamal, B Rabi Lamichhane, C Dhurmus या डी कोही पनि हुँदैनन्। तपाईँहरूले तोकिएको समयभित्र जवाब दिनुपर्ने हुन्छ। तपाईँहरूको समय सुरु भयो। जिग्रीजी, तपाईँहरूले देखिसक्नु भएको छ नि, अडियन्सहरूले सबैभन्दा धेरै सी चुज गर्नुभएको छ। तपाईँले चाहिँ कुन चुज गर्नुहुन्छ?
आप्पे राजेश सोल्टी, म चाहिँ अडियन्ससँग क्या सिधै।
Are you sure?
पुरै स्योर के राजेश ब्रो।
कम्प्युटरजी, सीलाई लक गरिदिनुहोस्। सही उत्तर दिनुभयो जिग्रीजी, तपाईँले अब 50 लाख जितिसक्नु भएको छ। अब फेरि पनि ढिला नगरिकन 1 करोडको प्रश्न सोधौँ है त।
Okay bro.
तपाईँको लागि दोस्रो प्रश्न 1 करोडको यस प्रकार रहेको छ। तपाईँले यदि 1 करोड जित्नुभयो भने के गर्नुहुन्छ? ए बैङ्कमा लगेर राख्छु, बी मोजमस्ती गर्छु, सी पैसामै सुत्छु या डी समाजसेवा गर्छु।
सर पनि यसको एन्सर त म सिधै दिन सक्छु नि। 1 करोड जित्यो भने 50 लाख त सिधै समाजसेवामा के, एक चुल्ली के दिलाई सिधै रकान दियो न राजेश ब्रो।
कम्प्युटरजी, उहाँले डी भन्नुभएको छ, कृपया डीलाई फिक्स गरिदिनुहोस्। ल यो प्रश्नको उत्तर आउनुभन्दा पहिला सानो ब्रेक लिन चाहन्छौँ। सानो ब्रेकपछि यहाँहरूलाई फेरि पनि स्वागत छ को बन्छ करोडपतिमा। र जिग्रीजीले डीलाई लक गरिसक्नु भएको छ। अब यसको एन्सर हेर्छौँ। जिग्रीजी, अमेजिङ अमेजिङ, आज 1 करोड जित्नुभयो तपाईँले, तपाईँ करोडपति बनिसक्नुभयो। कस्तो फिलिङ भइरहेछ त तपाईँलाई करोडपति बन्दा?
सर मलाई 1 करोड जितेको खुसी एकातिर छ के होइन, अर्कोतिर चाहिँ देश विकास नहुनुको पीडा चाहिँ लास्टै छ के।
सर, म देश पीडामा भएको बेलामा आँखा चिम्लेर चाहिँ बस्न नसक्ने के। म यही मञ्चबाट यो घोषणा गर्न चाहन्छु कि सर, मैले जितेको 1 करोडबाट 50 लाख चाहिँ सिधै धुर्मु सुन्तलीले बनाउन लागेको गौतम बुद्ध क्रिकेट स्टेडियमलाई के।
जिग्रीजी, तपाईँले त मलाई पनि भावुक बनाइदिनु भयो, म भित्र रहेको राष्ट्रसेवकलाई पनि जगाइदिनु भयो। र म के पनि घोषणा गर्न चाहन्छु भने मेरो पर्सनल तर्फबाट 50 लाख रुपियाँ क्रिकेट स्टेडियमको लागि सहयोग गर्न चाहन्छु। नेपालको विकासको लागि आज आफूले सकेको सहयोग गर्न पाउँदा एकदमै खुसी हुँदै आजको एपिसोड अन्त्य गर्न चाहन्छु। गुड नाइट, शुभरात्रि।